वास्तवमा होमियोप्याथिक चिकित्सा एउटा विक्रम सम्वत 2007 सालदेखि स्थापना भएर नेपालमा सङ्गठित रूपमा यो संस्था स्थापना भयो। त्यसपछि यसले जुन कामहरू गर्नुपर्ने हो ती कामहरू हामीले विविध कारणले हाम्रा कतिपय अगाडि बढ्न सके, कतिपय बढ्न सकेनन्। ती चिज सबै चिजहरूलाई हामीले स्थापित गर्नको लागि मैले नेतृत्वमा जान चाहेको हो। वास्तवमा होमियोप्याथिक चिकित्सालाई विश्वमा स्थापित भएको चिकित्सालाई नेपालमा हामीले स्थापित गर्न सकेका छैनौँ। त्यो स्थापित गर्नको लागि हामीले निकै मेहनत गर्नुपर्ने हुन्छ। ती सबै कामहरू गर्नको लागि काउन्सिलको गठन भइरहेको छैन, छुट्टै होमियोप्याथिक काउन्सिल गठन गर्नुपर्नेछ। त्यो काउन्सिल गठन गर्नको लागि पशुपति होमियोप्याथिक अस्पतालमा चाहिँ विकास समिति बनाउनु पर्ने कुराहरू छ। त्यस्तै राष्ट्रिय होमियोप्याथिक चिकित्सा विकास बोर्ड गठन गर्नुपर्ने कुराहरू छ, त्यो प्रदेश स्तरमा पनि गठन गर्नुपर्ने कुराहरू छ। त्यसै गरिकन नेपालमा कलेजहरू स्थापना गर्नुपर्ने छ, हस्पिटलहरू प्रत्येक जिल्ला जिल्लामा लानुपर्ने छ, प्रत्येक पालिका पालिकामा हस्पिटलहरूको सेवाहरू चाहिँ जहाँ स्वास्थ्य सेवाहरू छ त्यहाँ होमियोप्याथीको पनि युनिट राख्नुपर्ने कुराहरू छ। ती सबै कामहरू गर्नको लागि पनि मेरो नेतृत्वमा मैले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै गरिकन चाहिँ हामीले पाठ्यक्रममा चाहिँ होमियोप्याथिक चिकित्सालाई विद्यालय तहदेखि महाविद्यालय र विश्वविद्यालय तहसम्म चाहिँ अध्ययन अध्यापन गराउनको लागि पनि हामीले ठोस काम गर्नुपर्ने भएकोले मलाई नेतृत्वमा चयन गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। त्यसै गरिकन हाम्रा फार्मेसीका समस्याहरू छन्, औषधि चाहिँ आयात गर्नुपर्ने समस्याहरू छन्, नेपालमा औषधि उत्पादन गर्ने कम्पनीहरू स्थापना गर्नुपर्ने छ, नेपालमै कलेजहरू स्थापना गर्नुपर्ने छ। त्यस्तै गरेर प्र्याक्टिसनरहरूलाई चाहिँ व्यवस्थित गर्ने र रिफ्रेसमेन्ट तालिमहरू दिनुपर्ने छ। यी सबै काम गर्नको लागि हामीले नयाँ नेतृत्व, एउटा सक्षम नेतृत्व चयन गर्नुपर्ने भएकोले मैले यहाँहरूलाई मलाई मतदान गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरिकन एचए पढ्ने विद्यार्थीहरूको समस्याहरू छन्, उहाँहरूलाई माथिल्लो शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था चाहियो, बीएचएमएस गर्नको लागि, एमडी गर्नको लागि, पीएचडी गर्नको लागि, रिसर्च सेन्टर खोल्नको लागि पनि वास्तवमा हामीले एउटा कुशल नेतृत्वको चयन गर्नुपर्ने आवश्यकता छ। यी सबै काम गर्नको लागि पनि वास्तवमा नयाँ नेतृत्व, सक्षम नेतृत्वमा एउटा चाहिँ मतदान गरेर हामीलाई निर्वाचित गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो मन्त्रालयमा एउटा डेस्क छैन, होमियोप्याथिक डेस्क मन्त्रालयमा चाहियो। आयुर्वेदिकले नै हेर्ने भन्ने चलन छ अहिलेसम्म। आयुर्वेदलाई होमियोप्याथिक एउटै भन्ने खालको बुझाइ पनि नीतिगत रूपमा चाहिँ बस्ने मन्त्रालयका चाहिँ नीति निर्माताहरूमा त्यो बुझाइरहेको मैले पाएको छु। त्यसैले हामीले एउटा मन्त्रालयमा वर्कसपहरू गर्ने, कार्यक्रमहरू गर्ने, मन्त्री, सचिव अनि विभिन्न महाशाखाका चाहिँ महानिर्देशकहरू, निर्देशकहरू, त्यसका विभागका प्रमुखहरू, महानिर्देशकहरू सबै राखेर पत्रकारहरूसँग छलफल गर्ने र एउटा अन्तर्क्रिया गर्ने, वर्कसपहरू राख्ने मन्त्रालयकै चाहिँ के भनेदेखि सभाकक्षमा, अन्य अन्य चाहिँ कार्यक्रमहरूमा, अन्य अन्य चाहिँ सम्बन्धित क्षेत्रहरूमा यी सबै काम गरेर चाहिँ हामीले मन्त्रालयदेखि लिएर विभिन्न स्वास्थ्यका क्षेत्रहरूमा चाहिँ हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रमहरू मार्फत होमियोप्याथिक चिकित्साको आवश्यकता औचित्य स्थापित गर्नको लागि कार्यक्रमहरू गर्नु छ। कार्यशालाहरू, दर्जनौँ कार्यशालाहरू चाहिँ हामीले गर्नु छ, एउटा दुईटाले हुँदैन। हामीले प्रत्येक चाहिँ स्थानीय सरकारहरू समक्ष पुग्नुपर्नेछ, त्यसको लागि सञ्जालमा जानुपर्नेछ। यी यावत काम गर्नको लागि चाहिँ हाम्रो नेतृत्व एउटा सक्षम कुशल नेतृत्वको चाहिँ एउटा भिजन र एउटा चाहिँ के अरे ठोस कार्यक्रम सहितको नेतृत्व चाहिँ चयन गर्नु आवश्यक छ। त्यसको लागि हामी यहाँहरूलाई मतदानको लागि चाहिँ हामीलाई मतदान गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छौँ। त्यसै गरिकन मन्त्रालय मात्रै होइन, निर्देशनालयमा पनि, विभागमा पनि र हरेक तह र तब्कामा जहाँ जहाँ स्वास्थ्य सेवाहरू दिइरहेको छ, स्वास्थ्य सेवाका जहाँ जहाँ युनिटहरू छन् त्यहाँ त्यहाँ चाहिँ होमियोप्याथीको जनशक्ति राखिएन भने यसको विकास हुन सक्दैन भन्ने गरेको कुराहरूलाई पनि हामीले राख्नु छ र त्यसको चाहिँ नि पक्षमा हामीले वकालत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ, सङ्गठित गर्नुपर्नेछ। सङ्गठन निर्माण भइरहेको छैन। साथीहरू धेरै चाहिँ होमियोप्याथिकमा प्र्याक्टिस गर्नुहुन्छ, फार्मेसी चलाउनुहुन्छ। हामीसँग चाहिँ 1000जनाभन्दा बढी सङ्ख्या चाहिँ हामीसँग वास्तवमा छ। त्योभन्दा बढी सङ्ख्या पनि हामीले चाहिँ अहिले चाहिँ छ भन्ने हाम्रो अनुमान छ। तर हामीले त्यसलाई एकताबद्ध गर्न, गोलबद्ध गरेर चाहिँ के भनेदेखि सबैलाई जिम्मेवारी बाँडफाँड गर्ने र हामीले एउटा पत्रिकाहरू प्रकाशन गर्ने, हामीले रेडियोमा कार्यक्रम चलाउने, टेलिभिजनमा कार्यक्रमहरू चलाउने, अनलाइन मिडियामा हामीले विभिन्न कार्यक्रमहरू चलाउने, त्यस्तै गरेर चाहिँ के भनेदेखि हामीले अब पत्रिका प्रकाशनका माध्यमबाट पनि समाजलाई सचेतना फैलाउने र हामीले वास्तवमा यो एसोसिएसनको चाहिँ केन्द्रीय कार्यालय स्थापना गर्नुपर्ने कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर कार्यक्रमहरू चाहिँ प्रस्ताव पत्र पेश गरेर, प्रपोजल पेश गरेर हामीले चाहिँ करोडौँका चाहिँ बजेटहरू मार्फत हामीले चाहिँ के भनेदेखि एउटा नेपालमा एउटा गतिलो सङ्गठन एउटा निर्माण गर्ने र यस सङ्गठन मार्फत चाहिँ महासङ्घ गठन गरेर चाहिँ महासङ्घको मार्फत सबै विभिन्न छरिएर रहेका अन्य सङ्गठनहरूलाई पनि एकताबद्ध बनाएर एउटै आवाजमा चाहिँ हामीले शक्तिशाली भएर चाहिँ राष्ट्रका नीति निर्माणको काममा र वास्तवमा एउटा स्वास्थ्य क्षेत्रमा एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा साबित गर्न सक्ने र होमियोप्याथिक चिकित्साको विकास विस्तारमा हामी लाग्नुपर्ने भएको कारणले गर्दा पनि हामी हाम्रो नेतृत्वलाई, हाम्रो प्यानललाई, हाम्रो चाहिँ उम्मेदवारहरूलाई निर्वाचित गर्नको लागि म सम्पूर्ण मतदाताहरूसँग निवेदन गर्न चाहन्छु। र अन्त्यमा अब यावत पक्षहरू जो हामीले कतिपय यहाँ प्रस्तुत गऱ्यौँ, कतिपय प्रस्तुत गर्न बाँकी रहेका छन्, यी सबै पक्षहरूलाई चाहिँ हामीले वास्तवमा समेटेर र सर्वाङ्गीण क्षेत्रको होमियोप्याथिकको मात्रै नभएर स्वास्थ्य क्षेत्रमा एउटा भाइचाराको सम्बन्ध कायम गरेर एउटा चाहिँ एकीकृत स्वास्थ्य सेवा जुन विश्वले नै अपनाइरहेको छ, इन्टिग्रेटेड हेल्थ सर्भिस भन्ने, त्यो सेवा मार्फत हामीले कम खर्चमा प्रत्येक जिल्ला अस्पतालमा हामीले जसरी पहिलेदेखि नै हामीले विगत 10 सालदेखि करिब करिब मैले भन्दै आएको कुरा के हो भने चाहिँ जिल्ला अस्पतालमै हाम्रो सेवाहरू चाहिँ हामीले दियौँ भने त्यहाँ भौतिक संरचना पनि नयाँ बनाउनु पर्दैन, उपकरणहरू पनि थप्नु पर्दैन, जनशक्ति पनि थप्नु पर्दैन, मात्रै प्राविधिक दुई तिनजना चाहिँ तिनजना चारजना प्राविधिक हुने हो भने कमसेकम सबै जिल्लामा यसको सेवा सुरु हुन सक्छ र हामीले त्यो अभियानमा लाग्नुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ। वास्तवमा त्यो हामीले अभियान पनि सुरु गरेका छौँ। कतिपय जिल्लाहरूमा हामीले जिल्ला अस्पतालमा हामीले त्यो सुरु पनि गऱ्यौँ। तेह्रथुममा, भोजपुरमा, ताप्लेजुङमा, मोरङमा र अहिले चाहिँ नि मोरङको जुन मङ्गलबारीमा पनि फेरि मङ्गलबारी अस्पतालमा पनि हाम्रो होमियोप्याथी डाक्टर नियुक्ति भएर अहिले काम गर्न थाल्नुभएको छ। जहाँ एलोप्याथीको उपचार भइराखेको छ त्यही होमियोप्याथिक सेवा पनि सुरु गरिसकेपछि एकले अर्कोलाई चिन्ने, पहिचान गर्ने, उहाँहरूको कुरा हामीले सिक्ने, हाम्रो कुरा उहाँहरूलाई चाहिँ नि सेयर गर्ने गरेर एउटा डाक्टरहरू बिचमा पनि एउटा भाइचाराको सम्बन्ध अन्तर्घुलन गरेर वास्तवमा एलोप्याथिक चाहिनेलाई एलोप्याथिक सेवा, होमियोप्याथिक चाहिनेलाई होमियोप्याथिक सेवा दिएर वास्तवमा समाजका हरेक चाहिँ तह र तब्कामा रहेका नागरिकहरूलाई स्वस्थ बनाउने एउटा महान पवित्र कार्यमा लाग्नको लागि अनेक कामहरू बाँकी रहेको कारणले गर्दा, दर्जनौँ कामहरू बाँकी रहेको कारणले गर्दा ती तमाम कामहरूलाई चाहिँ ती पेन्डिङमा रहेका कामहरूलाई, तमाम कामहरू जो सम्पादन गर्न सकिरहेको छैन ती पेन्डिङमा भएका कामहरूलाई पनि सम्पादन गर्नको लागि चाहिँ एउटा नयाँ, एउटा क्रियाशील, एउटा सक्रिय र एउटा योग्य त्यागी नेतृत्वलाई आवश्यक पर्ने भएकोले हाम्रो प्यानल, हाम्रो एउटा चाहिँ उम्मेदवारहरूलाई मतदान गरेर जिताउनु हुनको लागि मतदाताहरूलाई र सम्पूर्ण पक्षहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अन्त्यमा होमियोप्याथिक चिकित्साको विकास सँगसँगै स्वस्थ समाज र समृद्ध समाज बनाउने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरा राख्दै मेरो आफ्नो एउटा जुन मलाई मतदान गर्नको लागि मैले जुन एउटा अपिल गरेँ, आग्रह गरेँ, यो मेरो कुराहरू यहाँहरूले सेयर गरिदिनु हुनेछ, बुझिदिनु हुनेछ र हामीलाई विजयी गराउनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। धन्यवाद। जय होमियोप्याथी।